सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरु।
नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथा भित्रका गीतहरुमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता दिँदै हुनुहुन्छ मित्र लक्ष्मीजीले। सधैँझैँ आज पनि हामी नयाँ कथाको साथमा उपस्थित भइसकेका छौँ र आज मैले लिएर आएको छु विलियम शेक्सपियरद्वारा लिखित A Midsummer Night's Dream. William Shakespeare इङ्ल्यान्डका महान नाटककार एवं कवि थिए। उनी एक कुशल अभिनेता पनि थिए। विश्व साहित्यको अग्रणी रचनाकारमा उनलाई उच्च स्थान प्राप्त छ। सन् 1964मा स्ट्राटफोर्ड अन इवानमा जन्मिएका शेक्सपियर यति स्वावलम्बी थिए कि 18 वर्षको उमेरमा नै उनको प्रथम कविता भिनस एन्ड एडोनिस प्रकाशित भएको थियो। त्यस समयदेखि लिएर सन् 1616 अर्थात् आफ्नो देहावसानसम्म उनले पछि फर्केर हेर्नु परेको थिएन। आज शेक्सपियर विश्व साहित्यको प्रतीक मानिन्छन्। उनको काव्य नाटकमा ह्यामलेट उनको महानतम कृति मानिन्छ। संयोग वियोगले भरिएका रचनामा Macbeth, A Midsummer Like It, The Tempest, King Lear आदि विश्व प्रसिद्ध रहेका छन्। आज हामी उनले नै लेखेका कथा अ मिडसमर नाइट ड्रिम्सको गीती सारांश प्रस्तुत गर्दैछौँ। प्राचीन समयको कुरा हो। एथेन्स नामक नगरमा एउटा राजा राज्य गर्दथे। उनको राज्यको नियम ज्यादै अचम्मको थियो। यस्तै नै एउटा के कानुन बनाएका थिए भने युवा हुँदा राज्यको कुनै पनि युवती कुमारी रहन पाउने छैन। युवतीको इच्छा होस् या नहोस्, उसको पिताले कुनै पनि वरसित विवाह गर्न सक्छन्। यदि कोही केटीले आफ्नो पिताको इच्छाको अनादर या उनको आज्ञाको पालना गरिन भने उसलाई फाँसी दिइनेछ। फाँसीको डरले सबै युवतीले आफ्नो पिताको इच्छा अनुसार विवाह गर्दथे। आखिर फाँसीमा चढ्न को नै चाहन्छ र? तर एक दिन राजाको दरबारमा एक पिता आयो र उसले भन्यो, महाराज, मेरो एक प्यारी छोरी छिन्, उसको नाम हर्मिया हो। उसलाई मैले ज्यादै कठिनाइले पालन पोषण गरेर हुर्काएको छु, तर अब म उसको विवाह गर्न चाहन्छु। तर उसले आफ्नो कुनै अर्को केटासित प्रेम रहेको कुरा बताई। उसले मैले रोजेको केटासित विवाह गर्न अस्वीकार गरिन्। अब तपाईँ उसलाई मृत्युदण्डको सजाय दिनुहोस्, जसले मेरो मनलाई शान्ति मिल्नेछ। यो कहानी सुनेर राजाले हर्मियालाई बोलाए र सोधे कि किन उनले आफ्नो पितालाई यति कष्ट दिइरहेकी छिन्। यसमा हर्मियाले भनिन्, मेरो पिताले मेरो विवाह डिमिट्रियस नामक युवकसित गर्न चाहन्छन्, तर त्यो युवकले हेलेना नामक एक दोस्रो केटीसित प्रेम गर्दछ। जब डिमिट्रियस मलाई चाहँदैन भने म उनीसित विवाह कसरी गर्न सक्छु? म लाइसेन्डरसित विवाह गर्न चाहन्छु, जसलाई म प्रेम गर्छु, अन्यथा म कुमारी नै रहन चाहन्छु। दोस्रोको कुरा सुनेर हर्मियालाई सोच्ने समय दिए र आज्ञा दिए कि उनले 3 दिनभित्र आफ्नो पिताको आज्ञा अनुसार विवाह गरून्, अन्यथा चौथो दिन उनलाई फाँसी दिइनेछ। राजाको आज्ञा पश्चात हर्मिया सिधै आफ्नो प्रेमी लाइसेन्डर कहाँ गइन् र सारा कुरा बताइन् तथा कुनै उपाय सोच्न लागिन्। लाइसेन्डर पनि चिन्तित भएर सोच्न लागे। केही बेरसम्म तिनले गम्भीरतापूर्वक सोच्न थाले र फेरि भने, मलाई एक उपाय आयो हर्मिया। यदि मैले सोचे अनुसार गर्यौ भने तिम्रो विवाह पनि हुनेछ र फाँसी पनि लगाउने छैनन्। यस्तो के उपाय हो? चाँडै बताऊ, मैले के गर्नुपर्छ? हर्मियाले सोधिन्। सुन, यस नगरभन्दा बाहिर कुनै राजाको राज्य छ। त्यस राज्यमा मेरी एक सानीमा रहन्छन्। त्यहाँ गएर हामीले आफ्नो खुसीले कुनै चिन्ता बिना विवाह गर्न सक्छौँ, किनकि त्यस राज्यको कानुन अलग छ। यो सल्लाह हर्मियालाई उचित लाग्यो र त्यसै रात उनीहरू एथेन्स नगरको सीमाबाट बाहिर गए। संयोगले के भयो भने त्यसै रात डर्मिटियस र हेलेना विवाहका लागि त्यसै ठाउँमा पुगेका थिए। एकतर्फबाट यी दुई र दोस्रो तर्फबाट डेमेट्रियस र हेलेना जंगलमा प्रवेश गरे। जुन दिशाबाट हेलेना र उनको प्रेमी दाखिल भएका थिए, त्यसभन्दा केही टाढा त्यसै दिशामा ओबरेन नामक परीको एक राजा रहन्थे। टिटेनिया नामकी परी उनकी रानी थिइन्। कुनै कारणवश टिटेनिया आफ्नो पतिसित रुष्ट भएर कहीँ टाढा गएकी थिइन्। हेलेना र उनको प्रेमी यसै राजाको नजिकबाट गए। ती दुवै थाकेका थिए, यसकारण एक दोस्रो अलग अलग गइरहेका थिए। परीको राजाले सोचे कि सायद यी दुवै पनि एक दोस्रोसित रुष्ट छन्। उनले ती दुवैलाई भेटाउने उपायको बारेमा सोच्न थाले। यही सोचले उनले परीलाई पनि सम्झे। तब पंख नाम गरेकी एक परी हाजिर भइन्। यी परी मानिसलाई उल्लु बनाउन र चिराउनमा ज्यादै माहिर थिइन्। उनी प्रायजसो छेउछाउको गाउँमा जान्थिन्। भ्यागुता बनेर ग्वालाको दुधको भाँडामा बस्दथिन्। दुध दुहुनका लागि जब भाँडा खोलिन्थ्यो, पंख परी जोडले कराउँदै भाँडाबाट बाहिर निक्लिन्थिन्। ग्वाला डरले हडबडाउँथे र यस प्रकार उनको सारा दुध पोखिन्थ्यो। कहिलेकाहीँ उनी राजाको दरबारमा जान्थिन् र जब राजाको आगमनमा मन्त्री उठेर उनको स्वागत गर्थे, तब अदृश्य रहेर पछिबाट उनको कुर्सी सारिदिन्थिन्। मन्त्री बस्ने कुर्सी ठिक ठाउँमा नभएकोले उनी जमिनमा लड्दथे। यस प्रकार दरबारमा उनको खिल्ली उड्दथ्यो। पंखपरी पनि हाँसी हाँसी जंगलमा पुग्थिन्। परीको राजाले एक सिसी पंखपरीलाई दिए, जसमा हरियो एक द्रव्य भरिएको थियो। उनले भने, हेर पंख, यसमा वशीकरण तेल छ। यस तेलको गुण के हो भने यदि यसलाई सुतेको व्यक्तिको दायाँ आँखामा लगाइदियो भने बिउजिएपछि उसले जसलाई देख्नेछ ऊ मोहित हुनेछ, त्यो कुनै व्यक्ति होस् या जनावर। लौ, यो सिसी तिमीसित राख र मेरो कुरा ध्यान दिएर सुन। जंगलमा डेमेट्रियस नामक एक युवक आएका छन्। उसित उसको प्रेमिका पनि छिन् र दुवै एक दोस्रोसित रिसाएका छन्। त्यस्तै लागिरहेको छ मलाई। डेमेट्रियसले सुनौलो र हरियो रङको कपडा लगाएका छन्। उसलाई तिमीले राम्ररी पहिचान गर्नेछौ। यदि तिमीले उसलाई सुतेको अवस्थामा पायौ भने उसको दायाँ आँखामा यो तेलको एक थोपा लगाइदिनु। तर ध्यान राख, उसकी प्रेमिका हेलेना त्यहीँ कतै होस्, ताकि डेमेट्रियसले आँखा खोल्ने बित्तिकै हेलेनामा उसको दृष्टि परोस्। राजाले निर्देशन दिइरहेका थिए, तर पंखपरीलाई एक नयाँ बदमासी याद आयो। यसकारण उनले राजाको केही कुरा सुनिन् र केही कुरा सुनिनन्, केही बुझिन् केही बुझिनन्। उनी डेमेट्रियस भएको दिशामा जानको सट्टा लाइसेन्डर र हर्मिया आइरहेको दिशातर्फ गइन्। लाइसेन्डरले पनि सुनौलो र हरियो लुगा लगाएका थिए, त्यसैले पंखपरीले सुतेको लाइसेन्डरको दायाँ आँखामा वशीकरण तेलको एक थोपा चुहाइदिन् र अदृश्य भइन्। उता डेमेट्रियस र हेलेना जंगलमा एक दोस्रोबाट बिछोडिएर यताउता खोजी गर्न थाले। विचलित अवस्थामा हिँडिरहेकी हेलेना त्यस ठाउँमा पुगिन् जहाँ लाइसेन्डर र हर्मिया सुतेका थिए। सुक्खा पातको आवाजले अचानक लाइसेन्डरको आँखा खुल्यो र हडबडाएर उनले यही दिशातर्फ हेरे जहाँ हेलेना आइरहेकी थिइन्। दुवैको दृष्टि मिल्न गयो र वशीकरण तेलको प्रभावले लाइसेन्डर हेलेनामा आसक्त भए र रूप सुन्दरी, मेरी दिलकी रानी, स्वर्गकी अप्सरा जस्ता हजारौं सम्बोधनले बोलाउन थाले। लाइसेन्डरको मुखबाट त्यस्तो कुरा सुनेर हेलेना अचम्ममा परिन्। अचम्म लाग्नु पनि स्वाभाविक नै थियो। आज उनलाई मेरी प्रियतम आदि शब्दले अलंकृत गरिरहेका थिए। हेलेनालाई लाग्यो मानौ उनको खिल्ली उडाइरहेका छन्, यसकारण क्रोधले निर्लज्ज आदि शब्दमा गाली गर्न लागिन्। तर एक एक क्षण तेलको प्रभाव परिरहेको थियो। जब जब तेलको असर बढिरहेको थियो, लाइसेन्डरको हेलेनाप्रतिको प्रेम बढिरहेको थियो। उनी हेलेनाको पछि पागल झैँ भएर लागिरहेका थिए। उनको गाली उनलाई फूल जस्तै लागिरहेको थियो। उता जब हर्मियाको आँखा खुल्यो, उनी जंगलमा आफूलाई एक्लो पाएर डराइन्। उनले चारैतिर लाइसेन्डरलाई खोजिन्, तर कतै पनि पाउन सकिनन्। उनले सेन्डर सेन्डर भन्दै चिच्याइन्। आकाशमा लुकेकी पंखपरी तेलको प्रभावको तमासा हेरिरहेकी थिइन्। जब उनले थाहा पाइन् कि तेलको प्रभाव चमत्कारी छ, महाराज, तपाईँको तेलले वास्तवमै चमत्कारी असर पारेको छ। तपाईँले भने अनुसार मैले त्यस युवकको दाहिने आँखामा यसको एक थोपा चुहाइदिए। अब आफ्नी सुतेकी प्रेमिकालाई छोडेर दोस्रो युवतीतर्फ ऊ मोहित भएको छ। तर त्यस केटीले उसलाई चाहँदिन। उसले गाली गरिरहेकी छे, तर उसको बकबक सुन्नमा मलाई आनन्द लाग्यो। उनको कुरा सुनेर ओबेरोन सोचमा परे र भने, कतै गल्तीले तिमीले कुनै दोस्रो व्यक्तिको आँखामा त तेल लगाएनौ? तिम्रो कुराले मलाई त्यस्तै शङ्का लागिरहेको छ। लाग्छ कि तिमीले कुनै दोस्रो जोडीलाई अलग गरिदिएका छौ। तिम्रो कुराले त लाग्छ जंगलमा दुई जोडी रहेका छन् र सायद दुवैको वस्त्र पनि एकै प्रकारको छ। अब जंगलमा गएर तीमध्ये जुन युवकको नाम डर्मिटियस हो र युवतीको नाम हेलेना हो, तिनको प्रेम स्थापित गरेर आऊ। यो सुन्ने बित्तिकै पंखपरी त्यहीँबाट गइन्। जंगलमा गएर उनले डेमेट्रियसको आँखामा तेलको थोपा चुहाइदिन्। उता सेन्डरबाट बच्न हेलेना भागिरहेकी थिइन्। उनको पछि लाइसेन्डर र लाइसेन्डरको पछि हर्मिया थिइन्। हेलेना त्यसैतर्फ भागिरहेकी थिइन् जहाँ डर्मिटियस सुतेका थिए। डर्मिटियसको आँखा खुल्ने बित्तिकै सबैभन्दा पहिले उनको दृष्टि आफूतर्फ आइरहेकी हेलेनातर्फ गयो। हेलेनाले पहिलेदेखि नै उनलाई चाहन्थिन्। अब तेलको प्रभावले उनी हेलेनाप्रति झन आसक्त भए। उनले भन्न थाले, मेरी प्यारी हेलेना, तिमी कहाँ हराएकी थियौ? तिम्रो विरहमा मैले एक एक क्षण र एक एक वर्ष समान बिताएको छु। तिमीलाई खोज्दा खोज्दा म हैरान भइसकेको छु। तिमी वास्तवमै सुन्दर देखिरहेकी छेउ। हेलेना डर्मिटियसलाई ज्यादै सभ्य व्यक्ति सम्झिन्थिन् र यसै गुणको कारण उनी उनलाई प्रेम गर्दथिन्। तर यस समयको उनको व्यवहारले उनलाई चोट लाग्यो। उनले केही बुझ्न सकिनन् कि आज डर्मिटियसलाई के भइरहेको छ। यता लाइसेन्डर, जसले मलाई घृणाको दृष्टिले हेर्थे, आज मलाई परीभन्दा सुन्दर र कोमल बताइरहेका छन्। तर मेरो डर्मिटियस आज मेरो खिल्ली उडाइरहेको छ। यसको केही कारण अवश्य छ, कहीँ न कहीँ अवश्य गडबड रहेकै हुनुपर्छ भनी उनी सोच्न थालिन्। जब हेलेनाले यो सोचिरहेकी थिइन् तब उनको दृष्टि हर्मियामा पर्यो। उनले के सोचिन् भने, हो न हो, यस दुष्टले यी दुवैलाई पछि लगाएको हो र आफै तमासा हेर्नको लागि पछि आइरहेकी छे। यही सोचेर उनी हर्मियातर्फ जाइ लागिन्। उता हर्मिया पनि क्रोधले भरिएकी थिइन्। उनले के सोचिन् भने, लाइसेन्डरलाई बहकाएर आफ्नो पछि लगाएकी छे हेलेनाले। दुवैजना झगडा गर्न थाले। तिनलाई झगडा गरेको देखेर आकाशमा लुकेकी परी खितखिताएर हाँस्न थालिन्। डर्मिटियस पहिले नै यस कुराले चिडिएको थियो कि लाइसेन्डर जानी बुझी हेलेनाको अपमान गरिरहेको छ। अब हाँसेको आवाज सुनेर उनले सम्झे कि लाइसेन्डर उनको कारण हाँसिरहेका छन्। बस यो कुरा मनमा आउने बित्तिकै उनले आफ्नो तरबार निकालेर लाइसेन्डरलाई प्रहार गर्न थाले। लाइसेन्डरले पनि तरबार झिके, किनकि उनले पनि यही सम्झेका थिए कि डर्मिटियस उनको कारण हाँसिरहेका छन्। अब दुवैमा तरबारबाजी सुरु हुन थाल्यो।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरु।
उनीहरूबीच तरवारबाजी भइरहेको थियो र पंखपरी यो देखेर खुबै रमाइरहेकी थिइन्। यो कुरा सबै उनले राजालाई सुनाउने विचार गरिन्। तब उनी राजा कहाँ गइन् र भनिन्, हिँड्नुहोस् महाराजा, म तपाईलाई लडाई देखाउनेछु। छिटो हिँड्नुहोस्, नत्र अवसर हातबाट उम्कनेछ। यो कुरा सुनेर पंखपरीलाई पुरा वृत्तान्त कहन राजाले अराए। उनले पनि पुरै कहानी सुनाइन्। यति सुनेर राजा धेरै रिसाए र उनले भनिन्, पंखपरी, तिमी जाऊ र सबै गरेको आफ्नो बदमासी त्यसलाई मिलाएर आऊ। तिमीले अहिले फिर्ता त्यहाँ जाऊ र म जे भन्छु त्यही गरेर फर्क। जो नौजवानलाई तिमीले लडिरहेको देख्यौ तिनमा एकको नाम लाइसेन्डर र अर्को नाम डर्मिटियस हो। यिनमा डर्मिटियस हेलेना नामक त्यस युवतीसित प्रेम गर्दछन्, जसको प्रेममा तिमीले डर्मिटियस र लाइसेन्डर दुवैलाई अन्धा बनाइदिएका छौ। दोस्रो युवती लाइसेन्डरलाई चाहन्छे र उसको नाम हर्मिया हो। अब तिमी चाँडो जाऊ र अदृश्य भएर सङ्गीत सुनाऊ। तिम्रो सङ्गीतले मोहित भएर ती लड्न छोड्छन्, नाच्न थाल्छन्, झुम्न थाल्छन्। तिनलाई यति नचाऊ कि थाकेर सुतुन्। जब यहाँसम्मको काम हुन्छ तब तिमी डर्मिटियस र लाइसेन्डरको बायाँ आँखामा एक एक थोपा वशीकरण तेल लगाइदियो। यसले तिनमा पहिलेको तेलको प्रभाव समाप्त हुन्छ र ती पहिले जस्तै आफ्नो आफ्नो प्रियसीलाई चाहन थाल्छन्। यो आदेश दिएर परीको राजा आफ्नी रानीको महलतर्फ गए।
महलको बगैँचामा एक ठूलो सदाबहार वृक्ष थियो, जसमा एक सुनको जन्जिर थियो र मखमलको गद्दी रहेको थियो, जसमा परीकी रानी टाइटेनिया सुतेकी थिए। दोस्रो परीहरू उसलाई सुताउनका लागि गीत गुनगुनाइरहेका थिए। जबसम्म परीले गीत गाइरहिन्, ओबरेनले एक भमराको रूप धारण गरी एक गुलाबी फूलमा बसेर गीत सुनिरहे। केही समय पश्चात टाइटेनिया सुत्न गई। राजा ओबरेनले अवसर हेरेर अदृश्य रूप धारण गरे। त्यसै वशीकरण तेलको एक थोपा उसको बायाँ आँखामा लगाइदिए। त्यसै समय परलोकको एक जोकर घुम्दै त्यहाँ आयो र त्यसै सदाबहार एक हाँगामा आएर सुत्यो। ओबरेनले जोकरको असली शिरमा गधाको शिर राखिदिए र यस्तो प्रबन्ध गरे कि आँखा खुलेपछि टिटेनियाको नजर सबैभन्दा पहिला जोकरमा परोस्। थोरै बेरपछि त्यही भयो जे ओबरेनले चाहेका थिए। आँखा खोल्ने बित्तिकै टिटेनियाको नजर सबैभन्दा पहिले त्यस जोकरमा पर्न गयो। तेलको प्रभावले टिटेनिया ऊप्रति मोहित भइन्। दोस्रो परीले भनिन्, अरे हेर हेर, यो स्वर्गको कुनै देवता स्वर्गबाट आएर यस शाखामा सुतिरहेको छ। यसको शिर हेर कति सुन्दर छ र कान कति सुन्दर छन् है। यस्तो सुन्दर पुरुष मैले आजसम्म देखेकी थिइनँ। एक गधाको शिरको लागि टेटेनियाको मुखबाट यस्तो कुरा सुनेर ओबरेन हाँस्न थाले। थोरै बेरपछि गधा कराउन थाल्यो। यसको बेसुरो आवाज सुनेर टेटेनिया अझै खुसी भइन् र खुसीले झुम्दै भनिन्, आहा, यस्तो सुन्दर आवाज त आजसम्म मैले सुनेको नै थिइनँ। यसको जति सुन्दर रूप छ त्यति नै सुन्दर आवाज पनि छ। जाऊ ए मेरी दासी परी, तुरुन्त त्यस सुन्दर युवकलाई जाऊ र आदरसहित यहाँ लिएर आऊ। भन कि यस स्वर्गको राजकुमार परीकी रानी तिम्रो प्रेममा पागल भएकी छ। दया गरी जाऊ र उसलाई दर्शन दिएर सौभाग्यशालिनी बन्ने अवसर प्रदान गर। यो सुनेर दासी परी पनि छक्क परिन्। तिनले कहिले रानीलाई त कहिले गधाको शिर भएको जोकरलाई हेर्थिन्। रानीको कुराले तिनमा हाँसो पैदा भयो र अचम्म मान्दै मनमनै भनिन्, आज रानीलाई के भएको छ? तर डरको कारणले केही भन्न सकिनन्। रानी परीको दासीले त्यस जोकर जसको शिरमा गधा रहेको थियो उसलाई आदरसहित बोलाइन्। रानीले आउने बित्तिकै यसको शिर आफ्नो काखमा राखेर चुम्न थालिन्। जादुको प्रभावको बारेमा जोकरलाई केही थाहा थिएन। उसको शिर गधाको, दिमाग र खानपान तथा भोक गधाको जस्तो नै भएको थियो। रानीले भनिन्, हे प्यारो युवक, मलाई थाहा छ कि तिमीलाई भोक लागेको छ। आज्ञा देऊ, मेरो दासीले तिम्रो लागि भोजनको के प्रबन्ध गरोस्? जोकरले गधाको जस्तो हिनहिनाट स्वरमा भन्यो, मलाई 5 सेर भुस र 3 सेर चनाको दाल चाहिन्छ। रानीले इसारा गरिन् र दासीले खाना तयार गरिन्। जोकरले प्रेमपूर्वक भोजन गर्यो। अब रानीले सोधिन्, भन युवक, तिमीलाई कस्तो लुगा तयार गरौँ? मलाई टाटको लुगा ज्यादै मनपर्छ, जोकरले भन्यो। दासी परीले तुरुन्तै टाटको टुक्रा उठाइन् र उनको पुरानो लुगा उतारेर लगाइदिन्। उनले भने, होइन होइन, पहिले काइँयो लगाएर पीठ खोस्रिदेऊ। दासीले काइँयो ल्याएर उसको पीठ खोस्रिदिए। थोरै बेर पश्चात काइँयो लगाउनाले उसलाई निन्द्रा लाग्यो। रानीले उसको शिर आफ्नो काखमा राखिन् र त्यो आरामले सुत्यो। त्यो भयानक तरिकाले घुर्न थाल्यो जुन रानीलाई ज्यादै प्यारो लाग्यो। आनन्दित भएर रानी पनि सुतिन्। तब ओबरेनले मौका हेरेर रानीको बायाँ आँखामा तेलको एक थोपा चुहाइदिए। वास्तवमा उनी अदृश्य थिए, यसकारण रानीको दासीले पनि उनलाई देख्न पाइनन्। केही बेर पश्चात जब रानीले आँखा खोलिन् तब तेलको पहिलो थोपाको प्रभाव समाप्त भइसकेको थियो। उनले जब आफ्नो काखमा गधाको शिर राखेको देखिन् तब चिच्याइन्। तब राजा ओबरेन उनको सामुन्ने प्रत्यक्ष प्रकट भए र हाँस्दै भने, के हो महारानी, मसित रुष्ट भएर कोसित प्रेम गरिरहेकी छेउ? उनको कुरा सुनेर टिटेनिया लाजले रातो भइन्। उनी तुरुन्त उठिन् र गधाको शिरमा एक लाता हानेर चुपचाप खडा भइन्। टिटेनियाले दुवै कान हातमा लगाइन् र खुट्टा पक्रिएर ओबरेन सामु क्षमा मागिन्।
र फेरि राजाले उसलाई चमत्कारी तेलको कहानी सुनाए, जसलाई सुनेर रानी टिटेनिया र उनको दासी खितखिताएर हाँस्न थालिन्। त्यस समय पंखपरी पनि आफ्नो काम पूरा गरेर आइन्। उनले ती चार प्रेमीलाई पनि सँगै लिएर आएकी थिइन्। राजाले तिनलाई आफ्नो अतिथि बनाए र अबेर रातसम्म नाचगान चलिरह्यो। र जब ती चार अर्थात् हर्मिया र लाइसेन्डा तथा हेलेना र डर्मिटियस त्यहाँबाट बिदा भए, तब तिनले यही सोचिरहेका थिए कि मानौ उनीहरू आधा रातको कुनै सपना देखिरहेका थिए। यो थियो विलियम सेक्सपियरद्वारा लिखित कथा अ मिडसमर नाइट्स ड्रिमको गीत सारांश। म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा माग्न चाहन्छु। तपाईँ पनि टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।